आफ्ना पितृहरूका लागि यो एक काम यो एक दिन गर्न चाहिँ नभुल्नुहोला है। कमेन्ट बक्समा जय श्री कृष्ण लेख्नुहोला। भिडियो धेरैभन्दा धेरै सेयर गर्न म अनुरोध गर्छु। मङ्सिरको 15 गते मोक्षदा एकादशी परेको छ। आफ्ना सम्पूर्ण पापहरूबाट हामी नष्ट त हुन्छ, मतलब पापहरू नष्ट त हुन्छ, तर पनि पितृका लागि अझै विशेष दिन छ। हजुरहरूले त्यस दिनको महात्म्य जुन व्रत महात्म्य छ त्यो सुन्नुभयो भने अत्यन्तै विशेष रूपमा हजुरहरूले बुझ्न सक्नुहुन्छ। त्यो महात्म्य कथा चाहिँ मैले त्यस दिनको बिहान 6 बजेतिर मेरो शास्त्री सन्तोष युट्युब च्यानलबाट आउनेछ भने अहिले हजुरहरूलाई म एउटा कुरा भन्छु। त्यो महात्म्य अनुसार र त्यहाँ भनिए अनुसार एकदमै व्रत विधिलाई हामीले फलो गऱ्यौँ र व्रत विधिलाई नियमपूर्वक पालना गरेर हामीले यदि त्यो व्रतको जुन पुण्य छ त्यो चाहिँ पितृको नाममा यदि हामीले सङ्कल्प गरिदियौँ भने साँच्चै नै पितृलाई मोक्ष मिल्छ भनेर त्यही भनेको छ। यो मैले भनेको छैन, त्यही भनेको छ। त्यसै कारणले गर्दा हजुरहरूले धेरैभन्दा धेरै एकदमै नियमपूर्वक व्रत बस्नुहोला। म व्रत कसरी बस्ने, के खाने, के नखाने, कसले व्रत बस्ने सम्पूर्ण जानकारी म यहाँ पनि राख्नेछु सर्ट्स मार्फत भने युट्युबमा चाहिँ फुल भिडियो हुनेछ 10-15 मिनटको, त्यो चाहिँ हेर्न नभुल्नुहोला। सँगै यो काम यही पितृलाई मोक्ष गराउनको लागि कसरी गर्ने, के गर्ने, अब त्यस दिन पितृलाई के चढाउने, यी सम्पूर्ण विधिहरू चाहिँ म त्यहाँ भन्नेछु। हेर्न चाहिँ नभुल्नुहोला है त। जय श्री कृष्ण।